सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणैकं तरवेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै हामी अब 20 दिनपछि 2082 साललाई बिदा गरेर 83 सालमा प्रवेश गर्छौँ। यस्तै 83 सालमा भरिमा यी पाँचवटा राशिलाई शनिको प्रकोप छ भनेर हामीले विभिन्न क्यालेन्डरमा पात्रोमा लेखिएको छ। जस्तो कि 2083 सालभरिमा कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती भनेको अब शनि ग्रहले कुम्भ राशि भएका व्यक्तिहरूलाई कुनै असर पार्दैन, यो 2083 सालभरि छोड्छ भनेको छ। यो अन्त्य भनेको अन्तिम छोड्न लागेको, 2083 सालभरि छ, त्यसपछि हुँदैन भनौँ शनिको प्रकोप। र मीन राशिलाई वर्षभरि मध्य भनेको 7.5मा मध्य भाग छ भनौँ। र मेष राशिलाई वर्षभरि आधे साढे साती छ, आधा भयो भनौँ। अब सिंह धनु यी वर्षभरिमा के छन् भन्दाखेरि अढैया शनि छ भनेर पात्रोमा लेखिएको छ। अब हामी के छ त भन्दा यी कुम्भ राशि भएका, मीन राशि भएका, मेष राशि भएका, सिंह राशि, धनु राशि भएका व्यक्तिहरू हामी पात्रोतिर जान्छौँ, त्यो पात्रोतिर होइन। यदि तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह नचलेर यी पाँचवटा राशिलाई बुध, बृहस्पति, शुक्र, चन्द्रमा, मङ्गल चल्न पनि सक्छ, कसैलाई राहु चल्न पनि सक्छ, कसैलाई मङ्गल चल्न पनि सक्छ, कसैलाई बुध चल्न पनि सक्छ। त्यसो भएर तपाईँहरू त्यो पात्रोतिर जानु हुँदैन। पात्रोमा एउटा यथेष्ट जानकारी हो। त्यो समग्रमा कुम्भ राशि भएका विश्वमा कति व्यक्तिहरू छन्, मीन राशि भएका विश्वमा कति व्यक्तिहरू छन् र मेष राशि भएका विश्वभर कति व्यक्तिहरू छन् र सिंह र धनु राशि भएका विश्वभरमा कति व्यक्तिहरू छन् र तिनले आफ्नो चिनाको कुण्डलीमा तिनीहरूलाई के चल्छ र त्यसको प्रभाव के पर्छ भन्ने मात्रै हो एउटा कुरा। अर्को कुरा तिनीहरूको शनि ग्रह चिनामा कहाँ गएर बसेको छ र तिनीहरूलाई चिनामा कुन ग्रह चलेको छ र त्यसले के प्रभाव दिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरू त्यो पात्रोतिर गएर हुँदैन। यसरी शनिको प्रकोप त लाग्छ, तर तपाईँको शनि ग्रह उच्च स्वगिरी मित्रगिरी घरमा छ, राम्रो ठाउँमा छ भने तपाईँलाई कुनै पनि असर गर्दैन। त्यसो भएर तपाईँ अचम्भित हुनुपर्ने कारण पनि छैन। अब त्यो मान्छे पनि सिंह राशिको, त्यसको चोटपटक दुर्घटना लागेछ, मेरो सिंह राशि हो, मेरो केही पनि भएको छैन भन्नुहुन्छ नि। त्यसो भएर यी चिनाका कुण्डलीमा कुन ग्रह कसरी बसेका छन् र तिनले कस्तो फल दिन्छन् भन्ने कुरा प्रमाणित हुने। अब यो शनिको प्रकोप त छ। अब यो शनिको प्रकोपभरि भइसकेपछि यो 2083 सालमा अब के के हुन्छ त? यदि तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह निचो रहेछ, वक्र रहेछ, अस्त रहेछ र तपाईँलाई शनि नै चलेको रहेछ भने सबैभन्दा पहिला झुट्टा आरोपहरू लाग्न सक्छ।
र शरीरमा आलस्यता हुने गर्दछ भनेको अल्छीपना बढी हुन्छ। मानसिक चिन्ता बढ्छ, बढी सोच विचारहरू चिन्ताहरू हुन्छ, बढ्ने हुन्छ। काममा ढिलासुस्ती हुन्छ, कामहरू बन्दैन। मान सम्मानमा आघात पनि पर्न सक्छ भनेको मान सम्मान भनेको कुनै पद प्रतिष्ठामा समस्या पनि बनाउँछ। चोटपटक भए हुन सक्छ भनेको सानातिना चोटपटक, बाइक दुर्घटना, सानातिना अपरेसन पनि हुन सक्छन्। र सञ्चित धनको नाश हुन्छ भनेको कमाइएर राखिया छ, बिरामी भयो, अपरेसन भयो अथवा दौडधुप स्वदेश विदेश कतै जान पर्यो, तीर्थव्रत काशी भने खर्च गराइदिन्छ र धन नाश गराउँछ। र फलस्वरूप साढे साती र अढैया शनि पर्ने व्यक्तिहरूलाई यी प्रभावहरू देखिन्छ। अढैया साढे साती शनि भए पनि आफ्नो जन्मकुण्डलीमा हामीले तपाईहरूलाई भन्छौँ कि तपाईहरूले यसरी बुझ्नुपर्छ कि यदि तपाईँको अढैया छ, साढे साती छ भनेपछि जन्मकुण्डलीमा जाने, आफ्नो जन्मकुण्डली भनेको आफ्नो चिना जन्मपत्रिकामा जाने। जन्मपत्रिकामा गइसक्नुभयो र शनि ग्रह सोगिरी छ, मित्रगिरी छ, शनि उच्चको छ, यस्ता स्थानहरूमा भएमा त्यस्ता व्यक्तिहरूलाई शनिको नकारात्मक कुनै पनि प्रभाव पर्ने छैन भनिएको छ। त्यो पर्दैन, तपाईहरूलाई कुनै पर्ने सम्भावना नै छैन। अब तपाईँको चिना कुण्डलीमा शनि नै चलेको छ, तर तपाईँलाई आध्यमध्ये पनि छ। अब शनि ग्रह सोगिरी छ भने तपाईँहरूलाई यस्तो प्रभावहरू पर्ने छैन। यस्ता व्यक्तिको लागि शनिदेवको शुभ फल दिनेछ र अनिष्ट फलबाट बच्नको लागि त अब केही गर्नै पर्छ। अब तपाईँको त्यस्तो छैन भने शनि ग्रहले शुभ फल दिन्छ, मित्रगरी सोगिरी उच्चको छ भने र कुनै प्रभाव पार्दैन। यदि तपाईँको शनि ग्रह निचो छ, अस्त छ, वक्री छ, अब र शनि ग्रह शत्रु घरमा छ भने यी समस्याहरू बन्छन् र यसबाट बच्ने उपाय के हो त भनिएको छ। देवी पूजा गरे पनि हुन्छ र शनि मुद्रिका धारण गरे पनि हुन्छ। शनि भनेको फलामको घोडाको टपको यन्त्र बनाएर फलामको लगाए पनि हुन्छ शनि मुद्री। पिपलमा जल चढाए पनि हुन्छ। के रहेछ त उपाय त धेरै छन् नि। देवी पूजा गरे पनि हुन्छ, शनि मुद्रा धारण गरे पनि हुन्छ, शनिको निलम लगाए पनि हुन्छ। शनिबारको दिन बिहानै झिसमिसीमा उठेर तेल घसेर नुहाएर शनिको पिपलको रुखमा जल चढाउने, जौ तिल कुशले पिपललाई पूजा गर्ने, पञ्चरङ्गी धागो बेर्ने पिपलमा र पिपलमा बत्ती बाले पनि हुन्छ। बिहान पनि बालो, बेलुका पनि बालिदियो। बिहान झिसमिसेमा, बेलुका सन्ध्याकालमा बाल्यो भने अझ राम्रो हुन्छ भनेको छ। अब यो बस्ने उपाय। र रत्नको प्रयोग पनि गर्न सकिन्छ र विभिन्न माध्यमहरू छन्। शनि मन्त्र उच्चारण गर्न सकिन्छ, शनिको जप गर्न सकिन्छ, शनिदेवलाई पुज्न सकिन्छ। त्यति मात्र होइन, शनिबारको दिन गाईलाई खाना दिए पनि हुन्छ, कुकुरहरूलाई खाना दिए पनि हुन्छ, बाँदरहरूलाई खाना दिए पनि हुन्छ, गरिब दुखीहरूलाई तेलहरू दान गरे पनि हुन्छ। शनिबारको दिन तेल किनेर कोहीलाई दिए पनि ग्रह शान्त हुन्छ। यस्तै पिपलको बोटमा गएर जल चढाएर मन्त्र भने पनि हुन्छ, घरमै बसेर पिपललाई ध्यान गरे पनि हुन्छ, शनिबारको दिन सूर्यलाई जल चढाए पनि हुन्छ। उपाय विधि पद्धति त धेरै छन्, तर हामीले के गर्न चाहन्छौँ त? गर्न चाहँदैनौँ। नवग्रहको कवच गरे पनि हुन्छ, नवग्रहको मन्त्र, यी नौवटै ग्रहको मन्त्र उच्चारण गरे पनि हुन्छ, शनि जप गरे पनि हुन्छ, शनि पाठ गरे पनि हुन्छ। यी विधि पद्धति त धेरै छ, तर यो एउटै छैन। अब तपाईँको सङ्कटा मन्दिरको दर्शन गरे पनि भयो, गाईलाई केही चिज खुवाए पनि भयो, कुकुरलाई केही खाना दिए पनि भयो, आफ्नो शनिको एउटा फोटा ल्याएर सङ्कटा मन्दिरको एउटा फोटामा पूजा गरे पनि भयो, शनिबारको दिन पिपललाई जल चढाए पनि भयो, शनिबार सूर्यलाई अर्घ चढाए पनि भयो। अब हरेक विधि पद्धतिहरू छन्। यदि तपाईँलाई शनि ग्रह नराम्रो दुःख कष्ट दिएको छ भनेको छ। उपाय त धेरै छन्, एक दिन गरेर मात्र हुँदैन। मान्छेले एक दिन बिहान खाए त बेलुका खानुपर्छ भनेपछि आफूले कर्म पनि गर्ने हो।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू रहेका छन्। तिनै कर्णभेदहरूले तपाईहरुलाई शुभ अशुभ र राम्रो र नराम्रो फल दिन बाध्य गराइरहेका हुन्छन् तपाईहरुकै चिनाका कुण्डलीमा। अब 2083 साल हो, यो 83 सालको आज 11 गते छ। अब हामी 20 दिनपछि 2082 सालदेखि 83 सालमा प्रवेश गर्छौँ। 83 सालमा प्रवेश गरेपछि मेष राशिको राशिफल राखिएको छ। 2083 सालको राशिफल राखिएको छ पात्रमा। अब तपाईँ मेष राशि भएका जति व्यक्तिहरूले त्यो पात्राको फल हेर्नुहुन्छ अनि ल मेरो विदेशी यात्रा भएन, ल म फेल भएँ, ल म लोकसेवामा नाम निक्लेन। त्यहाँ त मिश्रित फल के लेखेको छ? विदेशको यात्रा हुनेछ, पढाइमा सफलता हुनेछ, मान पद प्रतिष्ठा बढ्नेछ, केही दुःख कष्ट हुनेछ, फलानु फलानु महिना राम्रो हुनेछ, फलानु फलानु महिना नराम्रो हुनेछ, त्यहाँ भनेको छ नि। त्यो के हो त भन्दा विश्वमा कति छन् त मेष राशि भएका व्यक्तिहरू, तिनीहरूको मिश्रित फल भनेको संयुक्त फल, त्यो मिल्न सक्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
नमस्कार,
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो नातिनीको बारेमा हो गुरु।
हजुर नातिनीको जन्मतिथि भन्नुहोस्।
2076 साल 3 महिना 28 गते
हजुर 3 महिना 28 गते समय भन्नुहोस्।
शनिबारका दिन दिउँसो 3 बजेर 19 मिनट।
हजुर जन्म जिल्ला?
जन्म जिल्ला कैलाली धनगढी गुरु।
ल तपाईँको नातिनीको के बारको जन्म हो? यहाँ त शनिबार आउँछ त।
शनिबार हो गुरु, शनिबार।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2076 साल 3 महिना 28 गते शनिबार परेको छ, दिउँसोको 3 बजेर 19 मिनट भन्नुभएको छ। जन्म जिल्ला कञ्चन। शुक्ल पक्षको द्वादशी तिथिमा जन्म भएको छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि आठौँ राशि हेर्नुहोला। तपाईँको नानीको लग्न स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पुरोहित पण्डित गराउँछ, साइन्स लिएर पढ्न सक्छ, डाक्टर बनाउँछ, वकिल बनाउँछ भनेको छ। लग्न स्थानको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान गर्छ, वैज्ञानिक बन्न पनि सक्छ भनेको छ। लग्न स्थानको बृहस्पति र चन्द्रमाले मान्छे गोरो वर्णको हुन्छ, ज्ञानी ध्यानी मिठो बोली हुन्छ भनेको छ। दोस्रो स्थानमा शनि र केतु छ। दोस्रो स्थानको शनिले बुद्धि बङ्गारा दाँतहरू नमिलेको बनाउँछ, गुलियो खाने, केही दाँतहरूमा समस्या आउने, दाँतहरू नमिलेको फाटो। केतु र शनि प्रेतयोग सपनामा तर्सिने झस्किने, सर्पहरूका सपना देख्ने भनेको छ। दोस्रो स्थान केतु, अष्टम स्थानमा राहु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जुहारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ। कहिलेकाहीँ जीवन निर्धनीय वनवास पनि गराइदिन्छ, अङ्गभङ्गहरूमा केही समस्या भनेको छ। तेर्सो चौथो पाँचौँ छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा चारवटा ग्रह छन्। अष्टम स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ। अष्टम स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ। अष्टम स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग पऱ्यो, यस्ता मान्छे बडो भाग्यमानी हुन्छन्। अष्टम स्थानको सूर्य र बुधले राजनीतिक गरेपछि मन्त्री पनि भइन्छ भनेको छ। अष्टम स्थानमा राहु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र बुध जडयोग पढाइमा डिस्टर्ब गर्छ, वृद्ध अवस्थामा आफ्नो मानसिक सन्तुलन गुमाउनु पर्छ। राहु र सूर्य सूर्यगण छ, सूर्यगणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 25 देखि 28 वर्षमा भाग्य उदय हुन्छ। विदेश जानु, जागिर खानु, बिहा गर्नु। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको नानीको 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु भनेको छ। अब तपाईँको नानीको 22 वर्षभित्र सरकारी जागिर खान त गाह्रै होला, सूर्यग्रहण रहेछ, ग्रहको शान्ति गरिदिए त होला, नत्र भने विदेश जाने भनेको छ। धनिस्थानको शनिले विदेशी डलर कमाउँछ, विदेशै जान्छ भनेको छ। अब तपाईँले पढाइदिनु भयो, ग्रह सर शान्ति गरिदिनु भयो, राम्रो विषय पढाउनु भयो भने अमेरिकै होला, अस्ट्रेलिया होला, क्यानाडै होला, जापान होला, थाइल्यान्ड होला, नर्वे होला, स्विडेन होला, होइन, हङकङ होला, बेलायत होला, राम्रै देश होला, नराम्रो ग्रह काटिदिने भने अब इन्डिया गएर बस्ने, दोष मेट्ने। त्यसो भएको कारणले अब अहिले तपाईँको नातिनीको कति भन्दाखेरिमा 76 सालले 4 वर्ष, 5 वर्ष, 6 वर्षको हो नि। 6 वर्षमा तपाईँको नातिनीलाई कुन ग्रह चलेको छ, के चलेको छ भन्दाखेरिमा 4 वर्षमा नराम्रो ग्रह चलेको थियो, भ्रामरी ग्रह भोक भङ्गकरी 4 वर्षमा अलिकति नराम्रो थियो। अहिले बुध ग्रह चलेको छ। बुध ग्रहले अष्टम स्थानको बुध ग्रहले केही पेटको समस्या आउँछ, नत्र भने ढिला सुस्ती हुन्छ। बुध ग्रहले ज्ञानी ध्यानी राम्रो हुन्छ भनेको छ। यस्तै अनुसार हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा गुरु।
भाइको जन्मतिथि भन्नुहोस्।
2052 साल
हजुर,
3 महिना 12 गते
3 महिना 12 गते, समय भन्नुहोस्।
दिउँसोको 4 बजे,
जन्म जिल्ला?
रामेछाप।
52 सालले 30 वर्षको हुनुभएछ कि तपाईँको भाइ होइन?
हजुर।
के भयो त यहाँ एकैछिन है। फेरि भन्नुहोस् त, 2052 साल,
3 महिना 12 गते।
2052 साल 3 महिना 12 गते, समय भन्नुहोस्।
दिउँसोको 4 बजे।
जन्म जिल्ला रामेछाप होइन?
हजुर।
एकैछिन यहाँ ल्यापटपले काम गरिरहेको छैन के रे है, पर्खनुहोस्, वेट गर्नुहोस्। तपाईँको भाइको के बारको जन्म हो, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ?
सोमबारको जन्म गुरु, ऊ के भन्छन् मीन राशि हेर्छौँ गुरु।
सोमबारको जन्म, मीन राशि अरे।
हजुर।
के नामहरू तपाईँको भाइको?
देवकुमार।
नचाहिने गफ त्यसै। तपाईँको भाइको वहाँ पर सर्टिफिकेट नागरिकतामा देवकुमार नाम छ। तपाईँको भाइको सरकारी जागिर खाँदैन, विदेश जान्छ भन्छ, कहाँ छन् तपाईँ भाइ?
जागिर छन् गुरु।
के हो, पुलिस आर्मी हो?
हो।
पुलिस आर्मीमा जागिर भएपछि विदेश जालान् कि नै त? के हो, आर्मी हो?
हजुर हो।
आर्मीमा जागिर छ, आर्मीबाट विदेश पनि जान्छन्। तपाईँको भाइको वृख राशि दोस्रो राशि, पुलिस आर्मीको जागिर हो। अनि तपाईँको भाइको 11-12 भन्दा पढाइ छैन। अहिले तपाईँको भाइको विदेश जाने योग परिरहेछ, विदेश जाने भन्छ त, विदेश जाने पालो आयो भन्छ त।
खोइ 9, 10, 11 वर्ष भयो कि आएको, 9-10 वर्ष कति भयो।
अनि विदेश जाने पालो परिरहेछ त आर्मीबाट। अब विदेश जान्छ नि त 1-1.5 वर्षमा। बिहा गर्नुभयो कि नै?
भइसकेछ गुरु, बिहे भइसकेछ।
बिहे भएर छोराछोरी पनि त भयो होला नि त।
भयो भयो।
ल यो टेलिभिजन हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2052 साल 3 महिना 12 गते सोमबार परेको छ। अब तपाईँ मीन राशि हेर्नुहुन्छ, देवेन्द्र नाम हो भन्नुहुन्छ, कहाँ हुन्छ? 2052 साल 3 महिना 12 गते सोमबारको जन्म, रोहिणी नक्षत्र चौथो चरण, बुबाट नाम आउँछ। विकास हुन्छ, बुद्धि हुन्छ, विवेक हुन्छ, विनोद हुन्छ। अब वृख राशि छ, सोमबारको जन्म। अब देव मीन राशि हेर्नुहुन्छ, के भन्नु? लग्न स्थानमा बृहस्पति छ, लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। हाइट वेटमा कुनै समस्या हुँदैन भन्छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ भनेको छ। विदेश परिहाल्छ, आर्मीबाट जाने, पछि जागिर छोड्ने, विदेश जाने, त्यो त भएरै छाड्छ। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहुले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा शुक्र बुध छ, सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ। सप्तम स्थानमा बुध र चन्द्रमाले लक्ष्मीनारायण योग हुन्छ। सप्तम स्थानमा बुध र शुक्रले फ्यान्सी पसलको मालिक बनाउँछ भनेको छ। अष्टम स्थानमा सूर्य छ, अष्टम स्थानको सूर्यले सरकारी जागिर दिन्छ, पिताबाट टाढा बस्छ। नौमा कुनै गरेको छैन। दशौँ स्थान मङ्गल छ, दशौँ स्थानको मङ्गलले पुलिस सेना आर्मी हो भन्ने कुरो बुझिन्छ। 11औँमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा राहु छ, बाह्रौँ स्थानको राहु निचो छ, एउटै पुत्र हुन्छन्, छोरीको सङ्ख्या बढी हुन्छ, छोरा कम हुन्छन् भनेको छ। तपाईँको भाइको 16 वर्षदेखि 22 वर्षमा थाहै जागिर भइसक्यो, जागिर खाएको पनि भइसक्यो, अहिले 8 वर्ष 10 11 12 वर्ष हुन लाग्यो। तपाईँको भाइको 30 वर्षदेखि 36 वर्षमा शनि ग्रह चलेको छ, पल्टन टाढा टाढा सरुवा हुनु, विदेशको यात्रा हुनु, विदेश जानु भन्छ।
जागिर पनि छोड्नु होला, अलि ख्याल गर्नु होला। शनि चलिरहेछ 30 वर्षदेखि 36 वर्षमा, यो 30 वर्षदेखि 36 वर्षमा विदेशको यात्रा हुन्छ भनेको छ। अब आर्मीमा जागिर खाएपछि अहिले 10 वर्ष 11 वर्ष भयो नि, अबको 4-5 वर्षभित्र यो शनि ग्रहले पक्कै पनि विदेश पुर्याउँछ। अनि विदेश गएर आउने, अनि जागिर पेन्सिङ पाक्छ छोड्ने, अनि विदेश जाने, कुरो त्यही त हो। काठमाडौँमै घर जग्गा जमिन हुन्छ भनेको छ। अब विदेश पनि छ, जागिर पनि छ। अब तपाईँले आर्मीमा भन्नु पर्दैन, मङ्गल ग्रह केन्द्रपति भयो भने पुलिस आर्मीको जागिर खान्छ, सूर्य ग्रह केन्द्रपति भयो भने शिक्षक प्रशासनिकतिर हुन्छ, बुध ग्रह केन्द्रपति भयो भने ब्याङ्कतिर, सङ्घ संस्था, प्राइभेट सहकारी संस्थातिरको जागिर हुन्छ, बृहस्पति ग्रह केन्द्रपति भयो भने विज्ञान सम्बन्धी, साइन्स सम्बन्धी, वकिल सम्बन्धी, न्यायाधीश सम्बन्धी हुन्छ, शनि ग्रह केन्द्रपति भयो भने कानुन र विदेश हुन्छ, शुक्र ग्रह उच्चको भयो, भाग्यमा भयो, राज्यमा भयो भने मेडिकल हुन्छ, राहु केतु केन्द्रपति भए राजनीतिक ठेक्कापट्टा दुष्ट व्यक्ति बन्छ भनेको छ। त्यसो भएर मङ्गल ग्रह राज्यस्थानमा सिंह राशिमा बस्यो भने पुलिस आर्मीको जागिर हो, विदेश यात्रा हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै 2022 साल हो, 83 सालको वैशाखको महिना, वैशाखको 1 गते मङ्गलबारको दिन सङ्क्रान्ति परेको छ। अब मङ्गलबारको दिन सङ्क्रान्ति परेकोले झै झगडाका योगहरू बढी बढ्ने हुन्छ। खाद्यान्न राता चिजवस्तुका मूल्यहरूको वृद्धि हुन्छ। जनतामा एक किसिमको आपसमा अविश्वास बढ्न सक्छ। अग्नि भय रहनेछ, विभिन्न वन जङ्गलमा आगलागी पनि हुन सक्छ। प्राकृतिक भनेको दैविक प्रकोपहरू, प्राकृतिक प्रकोपका घटनाहरू घट्न सक्छन्, केही कम्पनहरू पनि हुन सक्छन्, केही महामारी रोगहरू, सरुवा रोगहरू देखा पर्न सक्छन्। अग्नि भए विभिन्न चोरी पैठारीका घटनाहरू बढ्न सक्छन्। यो मङ्गलबारको दिन सङ्क्रान्ति परेकोले कतै कतै केही आन्दोलनका घटनाहरू पनि घट्न सक्छन्, साम्प्रदायिक दङ्गा, सेयर बजारको मन्दगति हुन्छ।
तापमान अत्यधिक बढ्न सक्छ, रोगका कारण पशु व्यवसायमा केही नयाँ रोगहरू देखा पर्न सक्छ र अग्नि भयो भने कुनै सहर बजार कुनै ठाउँमा ठुलो आगलागी पनि हुन सक्छ। यो के हुन्छ? वायु प्रदूषण हुन सक्छ। यो ग्रहले नै बनाउँछ। यो अब के हो त? मिश्रित फल हो। यो वैशाखको महिनाभरि यो नेपालको मात्रै होइन, विश्वको जुनसुकै देश राष्ट्रको पनि यो के हो? मिश्रित फल हो। तपाईहरूले अब यो वैशाखको महिनाको मिश्रित फल र मेष राशिको मिश्रित फल तिर हेर्नुहुन्छ, त्यहाँ लेखेको हुन्छ पात्रमा यो वायुजन्य दुर्घटना हुन्छ अब भनेको हुन्छ। अब त्यो पात्र हेरेको छ अनि त्यहाँबाट त्यो अर्कोले ज्योतिषीले कति दुःख गरेर बनाएको पात्र हेरेका छ, अनि अर्काले लेखेको, अर्काले दुःख गरेर बनाएको, अनि त्यहाँबाट माता बनाएको छ, ज्योतिष बनाएको छ, अनि धामी बनाएको छ, ल अब यो घटना घट्छ भनेको छ। हो, त्यसो भएर के हुन्छ भन्दा हुन पनि सक्छन्, यी नहुन पनि सक्छन्। केही प्रभाव त हुन्छ हुन्छ, केही प्रभाव भनेको 100मा 10-15% त हुन्छ हुन्छ, तर 100मा 100% नहुन पनि सक्छ। तपाईहरुले यो कुरा विचार गर्नुपर्छ। जस्तो तपाईहरुले कुनै ठाउँ बोट बिरुवा लाउनु भयो, 10-12वटा बोट बिरुवा लाउनु भयो एउटा गडामा भने कुनै बोट बिरुवा छिटो सप्रिन्छ, छिटो हराभरा हुन्छ, कुनै ढिलो हुन्छ, होइन? त्यस्तै हो। त्यो लेखेको सबै पुरा हुन्छ भन्ने कुरा छैन र केही कुरा मिल्न आउँछ है भनिएको त्यो मिल्छ, आउँछ, मिल्न आउँछ। त्यसो भएर ज्योतिषले दुःख गरेर पार्तो लेखेर बनाएको छ, विश्वका ती तारिक गति महिना, अनि त्यही पढेको छ, अनि माता बनेको छ, धामी बनेको छ, अनि युट्युब फेसबुकमा टिकटकमा चाहिने बोलेको छ, नचाहिने बोलेको छ। त्यसो भएर ती के हुन् भनेपछि कलियुगका के हुन् भनेपछि हावा मान्छेहरू हुन्। त्यसो भएर तिनको पछाडि दौडिने होइन, तिनको पछाडि लाग्नु हुँदैन। बुद्धि र विवेकहरू आफ्नो लिनुपर्छ। त्यसो भएर कसैको पछाडि लाग्दैमा केही बन्ने होइन। त्यसो भएर कसैले गरेको एउटा भविष्यवाणी मिलेर भने सबै मिल्छ भन्ने कुरा होइन। एउटा मानिस जन्मिसक्यो भनेपछि सधैँभरि बिरामी हुन्छ र हुँदैन, कहिलेकाहीँ बिरामी हुन्छ, सधैँभरि बिरामी हुन्छ, सधैँभरि अस्वस्थ हुन्छ भने उसले जीवन कसरी बिताउन सक्ला र? त्यो त सम्भवै छैन। तर केही समयमा नराम्रा योगहरू परे, नराम्रो समय आयो र हावाको चल्ने पालो, रुखको ढल्ने पालो भएर रहेछ भनेपछि मिल्न गयो भन्दैमा सबै मिल्ने होइन। त्यसो भएर आफूले के गर्नुपर्छ त आफ्नो कर्मतिर लाग्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले भन्छौँ तपाईँहरूकै चिनाका कुण्डलीमा रहेका हुन्छन् कि 9वटा ग्रह 12वटा कोठा। त्यो 9वटा ग्रह 12वटा कोठामा के फल दिने त भन्ने कुरो हुन्छ। जस्तो तपाईँको जन्मदिने अब सन्तान जन्मियो भने जन्मदिने सन्तानको त्यस्ता योगहरू रहेछ भने अन्धो योग भन्ने हुन्छ। जन्मदिने मातालाई अन्धो बनाउनु, पितालाई अन्धो बनाउनु, श्रीमतीलाई अन्धो बनाउनु, बन्धुबान्धवलाई अन्धो बनाउनु, श्रीमतीलाई अन्धो बनाउनु, अन्धो सन्तान जन्मनु, अन्धा पुत्र पुत्री हुनु, अन्धो श्रीमती बनाउनु, त्यो चिना कुण्डलीमा लेखिएको हुन्छ। आँखाको समस्याको योगहरू भयो भने तपाईँ घर सुख भन्नु आज। अब तपाईँको चिना कुण्डलीमा घर सुख छ कि छैन त? तपाईँको जग्गा जमिन भएर घर किनेर घर बनाएर बस्न सक्नुहुन्छ किन भनेको घर सुख हो। तपाईँ कति सुकुम्बासीहरू हुनुहुन्छ नि, किन सुकुम्बासी भइयो त? हुनुपर्ने कारण के थियो त? कोही वास्तविक सुकुम्बासी छ भने कोही बनावटी सुकुम्बासी छ। कोही वास्तविक ज्योतिष छ भने कोही के छ त? यो लागेपछि यतातिर पनि कमाइ हुन्छ कि यतातिर पनि राम्रो हुन्छ कि भन्ने ज्योतिष छ कि हो। त्यस्तै कुनै वास्तविक सुकुम्बासी छ भने कुनै बनावटी सुकुम्बासी छ, त्यस्तै हो। त्यसो हामीले त तपाईँहरूलाई के भन्ने भने हस्पिटलमा काम गर्ने मान्छेले सबैले डक्टर पढेका हुँदैन, कोहीले के पढेका हुन्छन्, कोहीले के पढेका हुन्छन्, त्यो आवश्यकता अनुसार काम गरिन्छ। उपचार पद्धतिमा डक्टर नै हुन्छ, त्यहाँ अन्य विषय पढेकोले पनि काम त गर्न पाउँछ।
त्यस्तै यो ज्योतिषी पेसामा पनि ज्योतिषै नभनेकाले पनि गर्नै पाइँदैन भन्ने कुरो होइन, पाउँछन्, तर उनीहरूले केही बुझेका जानेका हुन्छन्, गर्छन्। हो, त्यसो भएर यी सबै हक अधिकारहरू हुन्। कसैलाई किन गर्नुहुन्छ, के गर्नुहुन्छ, नगर्नुहोस्, तपाईँले गर्न पाउनुहुन्न, तपाईँको प्रमाणपत्र छैन, केही छैन भन्न मिल्यो मिले, यो हक स्वतन्त्रता हक हो। त्यसो भएर यो कलियुगमा यो लोकतन्त्रमा के हुन्छ, हक अधिकार बोल्न पाउनु, खानु पाउने, आफ्ना अधिकार आफ्ना मन्तव्यहरू व्यक्त गर्न पाउने अधिकार सबैको हुन्छ। त्यसो भएर के हुन्छ भने त्यो त आफूले बुद्धि र विवेकहरू लिने हो। तपाईँलाई के चाहना छ, तपाईँले के चाहनुहुन्छ त, तपाईँको विभिन्न अवरोधहरू भइरहेको छ, किन अवरोध भएछ, यो हुनुपर्ने कारण के हो त? अब आफै डाक्टर पढेर डाक्टरलाई सबै कुरा जानेको हुन्छ र? डाक्टरले डाक्टर पो जान्यो त, उसले प्लेन चलाउन जान्दैन, गाडी चलाउन जान्दैन, खाना पकाउन जान्दैन, खेती किसानी गर्न जान्दैन। त्यसो भएर जो मान्छे आफ्नो पेसाप्रति मात्रै प्रतिबद्धता र निपुण हुन्छ कि, निपुण भनेको पुरा छ तर अन्य विषयवस्तुमा थाहा छैन। हो, त्यसो भएको कारणले के हुन्छ नि त, यी भने सबैले डाक्टरबाट को बिरामी भइदिने हो र, सबै ज्योतिष बनेपछि को हेराउन आइदिने हो र, सबैले व्यापार गरेपछि को किन्न आइदिन्छ र? त्यसो भएर आफ्नो चिनाको कुण्डलीमा आफ्नो कर्महरू के गरेर खान लेखाएको छ त्यो हो कि विधि पद्धति हो। त्यसो भएर के छ त भन्दाखेरि अब कसै मान्छेको विवाह नै हुँदैन, किन, के कारणले रोकिएको रहेछ भने अब कसैको 3-4वटा विवाह भएछन्। त्यसो भएर यी ग्रहकै योगहरू बनेको हुन्छ। यी तपाईँहरू कस्तो नक्षत्रमा कस्तो दिनमा जन्मिनुभयो, कस्ता ग्रहले कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ। चिनाको कुण्डलीमा हामी तपाईँहरूलाई भन्छौँ र तपाईँहरूले जानकारी लिनुपर्छ कि के जानकारी लिनुपर्छ भने चिनाको कुण्डलीमा ग्रहण दोष छ भने ग्रहण नहेर्नु होला भन्छ, विश्वका वैज्ञानिकले भनिरहेको हुन्छ, तर तपाईँहरूलाई लाग्दैन। आफ्नो चिनाको कुण्डली चेक गराउन तपाईँहरूलाई त्यति गाह्रो साह्रो हुन्छ। गाह्रो साह्रो भनेको मन लाग्दैन, तर चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण हुन्छ, क्यान्सर लाग्छ हेरेपछि, रक्त सञ्चारको समस्या आउँछ, कुरोकानी त्यही। त्यसो भएर मान्छेको जीवनमा के छ, क्यान्सर रोग त तपाईँ जन्मिँदा सरेको होइन, तर वृद्ध अवस्थामा क्यान्सर भयो, किन भयो त, के कारणले भयो त, कुरोकानी थियो। यस्तै तपाईँको जीवन पद्धतिमा सरकारी जागिरमा समस्या आउँछ। यो सरकारी जागिर खानुपर्ने, जागिर खाइसकेपछि जागिरमा पनि समस्या आउने कि छोड्नुपर्ने, भाग्नुपर्ने किन हो? तपाईँको चिनाको कुण्डलीमा पेन्सिङ पाक्न लेखेको छैन भने बिचमै छाड्नुपर्ने छ भने हुन्छ। अब लेखिएको छ भनेपछि त लाइफ रिटायर पनि आइन्छ, नत्र बिचबिचमा अवरोध आउने, टुटफुट हुने, गाह्रो साह्रो हुने, कहीँ भन्सुन भन्नुपर्ने, जोगिनु पर्ने भन्छ कि हो। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा जे जे लेखिएको छ त्यो फल भोग्ने हो। कसले? तपाईँले। जसलाई जस्तो कर्म लेखिएको छ त्यस्तै फल भोग्नुपर्छ कि। अब सुन्तला रोपेका ठाउँ बेलौती अम्बा फल्दैन, सुन्तलै फल्छ। अब कि त त्यसलाई फलाउनु पर्यो, अर्कै फलाउनु भने त्यसलाई कलमी गर्नु पर्यो, विधि पद्धति गर्नु पर्यो, हाइब्रिड गर्नु पर्यो, नत्र हुँदैन। त्यसो भएर अब पानी धमिलो भए पनि के छ त, आगो त अवश्य पनि निमाउँछ। पानी धमिलो छ तर आगो निमाउँछ। त्यसै तपाईँ त जन्मिनु भयो, तर तपाईँका 9वटा ग्रह छन्। त्यो 9वटा ग्रहले तपाईँलाई शुभ र अशुभ फलहरू सुनिश्चित दिन्छ कि। अब कसैको भाग्य उदय छिटै भएको छ, कसैको भाग्य उदय ढिलो भएको छ। त्यसो भएर हामीले तपाईँहरूले आफै विचार गर्नुहोस् न, कोहीको सिंह राशि छ, बाल्य अवस्थामा अमेरिका अस्ट्रेलिया पुगेको छ, कसैको सिंह राशि छ 35-36 वर्ष भयो बिहा नै भएको छैन, कोहीको अब कर्कट राशि छ, बिहा भएर सन्तान भइसकेका छन्, 5-6वटा सन्तान छन्, कसैको विवाह नै भएको छैन। यसको रिजन के हो त भन्ने कुरा हो। त्यसो भएर तपाईँको विवाह, सन्तान, स्वदेश विदेश, सरकारी जागिर, प्राइभेट जागिर, बिजनेस, व्यापार, जेल नेल, जन्म मृत्यु, कर्म, रोग, ऋण, शत्रु, भय, दुर्घटना, चोट पटक, आन्दोलन, बम गोला बारुद, प्लेन दुर्घटना, बाइक दुर्घटना, सामूहिक दुर्घटना, बाढी पहिरो, भूकम्प, सामूहिक मृत्यु, यो सबै के हुन्छन् भन्दाखेरिमा यो चिनामा लेखिएको हुन्छ। त्यो चिनामा लेखिएको हुन्छ। चिनामा लेखिसकेपछि अब कहाँको मान्छे, कहाँको सम्बन्ध, कुन देश, कुन राष्ट्र, कहाँ के कहिले कसरी के दुर्घटना गराइदिन्छ त्यो त कसैले अनुमानै गर्न सक्दैन। त्यसो भएर के हुन्छ भन्दाखेरि यो सबै कुराहरू चिनाको कुण्डलीमा लेखिएका हुन्छन्। विश्वमा 7वटा ग्रह, राहु र केतु छायाकारक ग्रह हो। र विश्वमा के छ त गोत्र पनि 7वटै छन्, 7वटा बार छन्, 7वटै गोत्र छन्। एउटै हातको औँलामा पनि 5वटा औँला छन्, एउटा हात छ तर 5वटा औँला छन्, फरक छ। तर त्यो एउटा हातमा 5वटा औँला पनि गन्दाखेरि के छ भने 15वटा छन्। हो त्यसरी के हुन्छन् त भन्दाखेरिमा फरक छ के। एउटै मान्छे छ, विचार, बाणी, बोली, सिद्धान्त फरक, व्यवहार फरक छ। त्यसो भएर तपाईँलाई ग्रहले फल दिने हो, कस्तो दिने भन्ने कुरो। अब कसैले केही गर्नै पर्दैन, कसले के गर्नुपर्छ त? रात दिन मिहिनेत गरेको छ, भएको छैन, कसैले 2-4 घन्टा गरे पनि भइरहेको छ। त्यस्तै यी ग्रहहरूले तपाईँलाई कस्तो फल दिने, कस्तो तिथिमितिमा जन्मेपछि के गराउने भन्ने कुरो हो, त्यो तपाईँहरूको लेखिएको हुन्छ। त्यसो भएर अब तपाईँ भगवान खोज्नको लागि त ब्रह्माण्डमा पुग्न खोज्नुहुन्छ, काशी तीर्थव्रत जान खोज्नुहुन्छ, भक्ति, भगवान भक्ति, स्वर्गको बासको कुरा गर्नुहुन्छ। जब मान्छे वृद्ध भइसक्छ नि, त्यसपछि स्वर्ग, नर्क र भगवान भक्ति र तीर्थ र व्रत र काशीको कुरा गर्छ। त्यसपछि दिन दशा ग्रहको कुरा गर्छ। जब के हुन्छ त यो शरीर भन्छ कि यो आत्मा जब जवानी छ त्यहाँसम्म कसैले कसैलाई विश्वास गर्दैन। किन विश्वास गर्दैन त? हो त्यसो भएर के हुन्छ नि, यी ग्रह छन्, 9वटा ग्रह छन्, 9वटा ग्रहले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामी घरमा बस्छौँ, हामीले घर बनाउँछौँ। हामीले घरमा बस्दाखेरि घरमा कता फर्केर बस्दा कता फर्केर सुत्दाखेरि राम्रो आनन्द आउँछ त हामी त्यतैतिर खोज्छौँ नि। हो त्यस्तै हामीले सजिलोको लागि एकछिन पनि सजिलो खोज्छौँ हामी। त्यस्तै चाहिँ यो जीवनमा के छ भने सजिलो बनाउनतिर लाग्नुपर्छ कि कसरी सजिलो बन्छ त भन्ने कुरा हुन्छ। जस्तो केही चिजवस्तुहरू पनि पकाएर नुन तेल मर मसाला हालियो बनाएर खाइयो भने के हुन्छ, मिठो हुन्छ, आनन्दित आउँछ। नराम्रो चिज पनि के हुन्छ, मिठो हुन्छ। त्यस्तै हाम्रा ग्रहहरू त नराम्रा छन्, हामीलाई नराम्रो फल त दिएको रहेछ, तर तिनलाई राम्रो बनाउने विधि पद्धति केही छ कि नै त? त्यस्तै हो। जस्तो बोट बिरुवा लगाइसक्यो भनेपछि गोड मेल गरो, पानी मल जल हाल्यो भने फल्छ फुल्छ के अरे। अब एकैचोटि लगाउने लगाएर काट्न जानु खोजेर त हुँदैन। त्यस्तै जीवन पनि पृथ्वीमा जन्म भइसक्यो। यो पृथ्वीमा जन्म भइसकेपछि जन्म दिने मातापिताले जन्माइसके, हुर्काइसके, बढाइसके, पढाइसके भनेपछि आफूले कर्मतिर लाग्नुपर्छ। के कर्मतिर लाग्ने त कस्तो कर्मतिर लाग्ने भन्ने कुरो हुन्छ। साथीभाइ कस्ता हुने, कस्ता साथीभाइको सङ्गत गरे के हुन्छ, जिद्दी गरियो, अटेरी गरियो, मातापिताले भनेको मानिएन भने के हानि नोक्सानी हुन्छ, कस्तो समय पद्धति चल्दैछ त्यसलाई बुझिएन भने के हुन्छ। त्यसो भएर समयको महत्त्व भन्ने कुरो हुन्छ कि समयको महत्त्व भनेको दुर्घटनामा परेको मान्छेलाई सोध्नु होला। 1 सेकेन्ड 2 सेकेन्ड दुर्घटनामा म त्यो दुर्घटना हुनबाट बचेँ भनेको समयको महत्त्व कस्तो हुन्छ भन्ने कुरो हुन्छ। त्यसलाई नै भनिन्छ समय। समयको महत्त्व कति हुन्छ भन्ने कुरो। र जीवन बाँच्ने इच्छा छ कि मर्ने इच्छा छ भनेको वृद्ध व्यक्तिलाई सोध्नु होला। तपाईँ त भन्नुहुन्छ नि, म काल आइदिए हुन्थ्यो, म मरिदिए हुन्थ्यो भन्नुहुन्छ। तपाईँ काल आएर मृत्यु भएर मर्या हो र होइन के? तपाईँले कसैले सुसाइड गर्नुहुन्छ, कसैले नदीमा हाम फाल्नुहुन्छ, कसैले अग्नि भए दाह गर्नुहुन्छ, कसैले विष सेवन गर्नुहुन्छ, कसैले सुसाइड गर्नुहुन्छ। किन? तपाईँले भन्नुहुन्छ कि यस्तो नगरेको भए हुन्थ्यो नि भन्नुहुन्छ नि, त्यो होइन। उसको चिनाको कुण्डलीमा उसले सुसाइड गरेर लेखेर आइसक्यो, उसले गर्छ। उसको सामूहिक मृत्यु हुन आइसक्यो हुन्छ, उसको दुर्घटनाको योग आयो हुन्छ, उसले विष सेवन गरेर मृत्यु हुन लेखेको छ, विष सेवन गरेर मृत्यु हुन्छ। उसको अल्प आयु छ, दुर्घटनामा मृत्यु हुन लेखेको छ, हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि यो मानव हो, यो मानवलाई पृथ्वीमा जति दुःख कष्ट परे पनि सहनै पर्छ, नसही त उपाय छैन कि। उसैको अघि पनि जान सकिँदैन, पछि पनि जान सक्दैन। दुःख भनेको त्यही हो। दुःख, पीर, चिन्ता भनेको मानिसलाई तब मात्र थाहा हुन्छ जबसम्म मानिसलाई दुःख पर्दैन तबसम्म केही पनि थाहा हुँदैन। जबसम्म दुःख परो, पीर परो, चिन्ता परो, जबसम्म कहाली समय आयो त्यसपछि मान्छेलाई दुःख भनेको के हो, पीडा भनेको के हो, धन भनेको के हो, सम्पत्ति भनेको के हो, आयु भनेको के हो रहेछ, इष्टमित्र बन्धुबान्धव भनेको के रहेछ भन्ने कुरो त्यसपछि मात्र थाहा हुन्छ। मैले समय कस्तो रहेछ त भन्ने कुरा थाहा हुन्छ। अब दुःख नपरेको मान्छेलाई केही पनि थाहा हुँदैन। त्यसो भएर पीर र चिन्ता भन्छ कि, पीर भनेको के, चिन्ता भनेको के? त्यसो भने चिन्ताले नै चित्तामा पुर्याइदिन्छ भनेको छ। जे हुनुपर्ने थियो त्यो भइसक्यो, अब त्यसप्रति चिन्ता नलिनुहोस्। त्यो गइसकेको खेर गइसकेको चिजहरूप्रति चिन्ता गरेर जीवन व्यर्थ बनाउनु, रोग ऋण शत्रु भएर आफ्नो जीवन आत्मग्लानि गर्नु आवश्यक छैन भन्छ। समयमा बुझिएन, तर समय गइसक्यो, समय भर्किसक्यो, त्यो चिजवस्तु नष्ट भइसक्यो, गुमाइसकियो भने पछुताएर काम छैन। त्यसो भएर हाम्रो जीवन पनि त्यस्तै हो। हामीले कुन समय पद्धतिमा के गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर समय पद्धतिलाई बुझिएन भनेको जसलाई काल भनिन्छ कि काल तीन खण्डमा छ, भूत, वर्तमान र भविष्य काल भनेको यो तीनवटा काल हो। वर्तमान, भूत र भविष्य काल समय। त्यो कालले के गर्छ त? बितेको समय पनि, अहिलेको समय पनि, आउने समयलाई पनि, जसलाई काल समय भनिन्छ त्यो समयले जनाएको हुन्छ। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ वर्तमानलाई सुधार, भविष्य आफै निर्धारण हुन्छ। यदि वर्तमानलाई सुधार्न सकेनौ भने भविष्य निर्धारण हुने सम्भव छैन। छ अहिले नआत्त्यौ, छैन बन्ने कोसिस गर भन्छ। हो, त्यसो भएर यी के हुन् भन्दा सब चिजहरू ग्रहले हो। ग्रहले नै राज्य सत्ता पनि दिलाउँछ, ग्रहले नै राज्य हरण गराइदिन्छ, ग्रहले नै सबै चिज पुर्याइदिन्छ। विदेश स्वदेश सरकारी जागिर पढाइ लेखाइ, मेरो ग्रहमा यस्तो चिज छ अरे भनेर बसेर पुग्दैन के अरे। आकाशमा रहेका सूर्यलाई त 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण छ, त्यसैमा ग्रहण लाग्छ। पृथ्वीलाई पनि सुख छैन, घुम्नुपर्छ। आकाशमा रहेका सूर्य चन्द्रमा ताराहरूलाई पनि सुख छैन, आफ्नो राशिमा एक एक महिना बस्नुपर्ने, कहिले देखिने कहिले नदेखिने। अब ती चिजवस्तुहरू, ती वस्तुहरूमा भने मानव जीवन त पृथ्वीमा सजीव प्राणी हो, यो प्राणीलाई पक्कै पनि सुख छैन। पृथ्वीमा दुःख जन्मियो त दुःख हो, त्यो दुःख र सुख त आफैले भोग्ने हो। दुःखलाई पनि सुख तरिकाले भोग्न सिक्ने हो भने सहज बन्छ के अरे। दुःखलाई पनि सुखलाई पनि असहज र अशान्ति लिएर बाँच्न चाहनु हो भने सुख पनि अशान्ति हुन्छ भनेको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अत्यन्त दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।